यो रूपन्देहीको तिलोत्तमामा निजी लगानीमा बनेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो। अहिले यहाँ एनपिएलको तयारी चल्दैछ। एनपिएलको फ्रेन्चाइज टिम लुम्बिनी लायन्सको यो घरेलु मैदान पनि हो, जहाँ नेपाली क्रिकेट टिमका क्याप्टन रोहित कुमार पौडेलले अभ्यास गरिरहेको दृश्यमा देख्न सक्छौँ। पछिल्लो दुई सातादेखि लुम्बिनी लायन्सले एक्स्ट्राटेकमा अभ्यास गरिरहेको छ। एनपिएलको पहिलो संस्करणमा लुम्बिनी लायन्स पुच्छारमा थियो। यसपटक राम्रो नतिजा ल्याउनका लागि टिमले अभ्यास गरिरहेको छ। लुम्बिनी लायन्सका मुख्य प्रशिक्षक भारतीय पूर्व क्रिकेट खेलाडी टिनु यो हानन, कन्सिस्टेन्ट प्रशिक्षक शक्ति प्रसाद घोषण र ब्याटिङ कन्सल्ट्यान्ट प्रशिक्षक सुभाष खकुरीले खेलाडीहरूलाई प्रशिक्षण दिइरहेको दृश्यमा देख्न सक्छौँ।
भाइटिकाको भोलिपल्टदेखि नै हामीले चाहिँ एउटा सिजनल क्याम्प जस्तो स्टार्ट गरेको थियो। ओभरअल चाहिँ हामीहरू चाहिँ भनौँ न 8-10 जना थियो भनौँ न। त्यसपछि अहिले आएर चाहिँ 5-6 दिन भइसक्यो हाम्रो हेड कोच टिनु युवानन्द सर आउनु भएको छ। त्यसपछि आएर चाहिँ हाम्रो सपोर्टिङ स्टाफहरू पनि सबै आइसकेको छ। सो ओभरअल हेर्दाखेरि चाहिँ 15 देखि 20 दिनको हाम्रो ट्रेनिङ भइसकेको छ। सो एउटा राम्रो भनौँ न राम्रो ट्रेनिङ भइसकेको छ र एउटा राम्रो सिनारियोमा चाहिँ हाम्रो गइसकेको छ। सो होपफुली चाहिँ एउटा जुन हुनुपर्ने जुन ट्रेनिङ हो टुर्नामेन्टभन्दा अगाडिको सेटअप त्यो चाहिँ लगभग लगभग हाम्रो तयारीमा गइरहेछ भनौँ न। लगभग लगभग हाम्रो नेपाली जोरा बाइक चाहिँ सबै प्लेयर आइसकेको छ। अब फरेनर प्लेयर चाहिँ पर्सि 12 तारिकसम्म आइपुग्छ विश्वास छ। अब त्यो हो सिजन चाहे हारेको टिम भनौँ चाहे च्याम्पियन टिमको कुरा गरौँ भने अब जहिले पनि कुनै पनि टुर्नामेन्ट स्टार्ट हुन्छ अब एउटा नयाँ नयाँ सेटअपको साथ स्टार्ट गर्छ होइन। जुन अगाडिको कुरा हुन्छ त्यो बिर्सिएर चाहिँ हामीले कसरी अब यो न्यू एनपिएल 2 मा चाहिँ कसरी पर्फर्म गर्छ त्यो म्याटर गर्छ। सो होपफुली हामीले जुन लास्ट इयर चाहिँ मिस्टेक्सहरू भएको थियो र जुन पर्फर्मेन्स गर्न सकेको थिएन त्यो कमी कमजोरीलाई चाहिँ सर्ट आउट गरेर हामीले यो एनपिएल 2 मा चाहिँ अभियसली एउटा राम्रो प्रदर्शनको साथ अगाडि आउनेछ। लास्ट इयर चाहिँ म चाहिँ अन्डर 19 मा बिजी भएको कारणले चाहिँ भनौँ न एनपिएल भनौँ न लुम्बिनी लाइनको लागि चाहिँ जोइन गर्न पाएको थिइनँ, टाइम पनि दिन पाएको थिइनँ। तर यो वर्ष चाहिँ मैले सुरुदेखि नै यो क्याम्प चाहिँ जोइन गरेको र केटाहरूले चाहिँ जुन गर्नुपर्ने कुराहरू छ, चाहे फिटनेसको कुरा गरौँ चाहे टेक्निकली ट्याक्टिकली कुराहरू भनौँ भने I think एउटा राम्रो सिनारियोमा भएको छ। अब ब्याटिङ वाइज हुन्छ भने चाहिँ हामीले एउटा सर्ट ओभरलाई चाहिँ एउटा सिनारियोको रूपमा चाहिँ कट अफ गरेर चाहिँ ब्याटिङले गरिरहेछ भने बलरलाई पनि कसरी हुन्छ उनीहरूलाई चाहिँ स्टक बलहरू चाहिँ गर्ने, यो फिल्डिङमा पनि हामीले चाहिँ फोकस गरिरहेको छ। ओभरअल चाहिँ एउटा भनौँ न एउटा राम्रो तयारी छ। अफकोर्स यो भनौँ न अहिले तपाईँहरूलाई थाहा नै होला लुम्बिनी लायन्सको यो होम ग्राउन्ड भएको कारणले पनि एक्स्ट्रा टेक ओभलले चाहिँ जुन एउटा नाइटको फेसिलिटी दिएको छ, I think thanks to Extra Tech Oval भनौँ न टु विनोद।
रोहित कुमार पौडेलको कप्तानी रहेको लुम्बिनी लायन्समा 3 जना विदेशी सहित 14 जना खेलाडी रहेका छन्। सन्दीप जोरा, सुमित महर्जन, तिलक भण्डारी, अभिषेक गौतम, दिनेश अधिकारी, दुरेश गुप्ता, आदिल खान, विशाल पटेल, शेरमल्ल, दिलीपनाथ टिममा रहेका छन्। त्यस्तै विदेशी खेलाडी डार्सी सर्ट, थोमस डार्का, गुलबादिन नैरिफ रहेका छन्।